यति बेला नेपाली क्रिकेटमा स्टुअर्ट ल आएपछि केही सुधार चाहिँ देखिएको छ, केही भन्दा पनि धेरै सुधार चाहिँ देखिएको छ। जुन हाल नेपाली राष्ट्रिय क्रिकेट टिम युके टुरमा रहेको छ, त्यहाँ त्यो सुधारहरू देखिएको छ। स्टुअर्ट लको भिजन क्लियर देखिएको छ र नेपाली क्रिकेट टिमले एउटा राम्रो प्रदर्शन पनि गरिरहेको छ। यही टुर्नामेन्टलाई हेर्ने हो भने, यही सिरिजलाई हेर्ने हो भने, यही खेलहरूलाई हेर्ने हो भने हाम्रो मिडल अर्डर, सबैभन्दा समस्या रहेको मिडल अर्डर यति बेला धेरै सुध्रिएको देखिएको छ। आजभन्दा एक दुई वर्ष अगाडि भनौँ या एक दुई वर्षको अवधिभित्रमा हामीले हार्ने भनेकै खेल मिडल अर्डरमा थियो। जब टप अर्डरले रन बनाउँथ्यो, राम्रो गर्थ्यो, हामीले जित्थ्यौँ। यदि टप अर्डर कोल्याप्स भएमा हाम्रो टिम पनि कोल्याप्स हुने देखिएको थियो। र अहिले युके टुर अन्तर्गत भने त्यस्तो समस्या टप अर्डरले पर्फर्मेन्स गर्न नसक्दा पनि जुन हाम्रो टप अर्डरलाई हेर्ने हो भने जम्मा दुई खेल भएका छन्, दुवै खेलमा टप अर्डरको ओपनरहरूको राम्रो प्रदर्शन आएको छैन, तर मिडल अर्डरले भने एकदमै राम्रो प्रदर्शन गरिरहेको छ। दिपेन्द्र सिंह ऐरीको सेन्चुरी आइसकेको छ, भीम सार्कीको सेन्चुरी आइसकेको छ दोस्रो खेलमा। पहिलो खेलमा हाम्रो आरिफ शेखको शानदार 70+ स्कोर आइसकेको छ, गुलसन झाको लगभग 80 रन आइसकेको छ। हेर्ने हो भने ओभरअल मिडल अर्डर एकदमै राम्रो सुध्रिएको देखिएको छ। यसमा पक्कै पनि कोचको हात हुने भइ नै गयो र खेलाडीहरूको मेहनतले पनि देखिएको छ। तर यही मिडल अर्डरको बारेमा धेरै तारिफ गर्न पनि अहिले नै त्यो अवस्था पनि आएको छैन, किनभने यो त एउटा क्लब क्रिकेटसँग नेपाली टिमले खेलिरहेको छ, क्लब टिमहरूसँग खेलिरहेको छ। मुख्य अब cricket world cup league two cycle अन्तर्गत कस्तो प्रदर्शन गर्छ, साँच्चै नै कति सुधार भएछ नेपाली क्रिकेट टिममा भन्ने कुरा चाहिँ हामीले देख्नेछौँ। नेदरल्यान्ड र स्कटल्यान्डसँग यही जुनमा नेपालले लिग टू साइकल अन्तर्गतको मोस्ट इम्पोर्टेन्ट खेल खेल्दैछ र त्यहाँ मिडल अर्डरले कस्तो पर्फर्मेन्स गर्छ, स्कोर कतिसम्म पुर्याउन सक्छ, टिमलाई जित कतिसम्म दिलाउन सक्छ भन्ने एउटा क्वेसन चाहिँ आउँछ। त्यो चाहिँ हेर्न बाँकी छ। साँच्चै नै नेपाली क्रिकेट टिम सुधार भएको हो त मिडल अर्डरमा? साँच्चै नै स्टुअर्ट ल आएदेखि यति धेरै चेन्ज भएको हो नेपाली टिममा? के अस्ट्रेलियन माइन्डसेटले काम गरिसकेको हो, काम गर्न थालेको हो भन्ने कुरा चाहिँ अब चाहिँ cricket world cup league two cycle अन्तर्गत हेर्ने खेलहरूमा थाहा भइ नै हाल्नेछ। तर जे होस्, टप अर्डर ब्याट्सम्यान कोल्याप्स गर्दा पनि, नचल्दा पनि जुन यस युके टुरमा रहेको छ, डिफिकल्ट कन्डिसनमा रहेको छ, त्यहाँ चाहिँ नेपाली मिडल अर्डरले 300+ स्कोर गरिरहेको छ र जित पनि दुवै खेलमा दिलाउन सफल भएको छ। यसले गर्दा चाहिँ के चेन्ज नेपाली क्रिकेटमा, नेपाली टिममा आए जस्तो चाहिँ देखिन्छ र स्टुअर्ट लको जुन इनपुट छ नेपाली टिमको लागि त्यो चाहिँ देखिएको छ। अब खास इक्जाम चाहिँ नेपालको cricket world cup league two cycle अन्तर्गतै हुनेछ, जहाँ नेदरल्यान्ड र स्कटल्यान्ड जस्तो स्ट्रङ टिमसँग नेपालले प्रतिस्पर्धा गर्दैछ र त्यहाँ कस्तो पर्फर्मेन्स आउँछ हाम्रो मिडल अर्डरबाट, हाम्रो ओपनरबाट कस्तो पर्फर्मेन्स आउँछ, सबै चाहिँ त्यहाँ चाहिँ क्लियर हुनेछ। तर अहिलेको लागि, अहिलेको अवस्थामा हेर्दाखेरि भने पक्कै पनि केही गुड चेन्जेसहरू आएको छ, देखिने गरी आएको छ र देखिएको पनि छ। तपाईँहरूलाई नेपालले जुन युके टुर अन्तर्गत प्रदर्शन गरिरहेको छ, ब्याटिङ गरिरहेको छ, कस्तो लागेको छ मिडल अर्डरको ब्याटिङ र ओपनर नचल्दा पनि के अब cricket world cup league two cycle अन्तर्गत मिडल अर्डरले खेल जित दिलाउन सक्ला, के लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।